दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। यहाँलाई आज हामी यो भिडियोमा माघ महिनाको विशेष व्रत यो तिलकुन्द चतुर्थीको बारेमा बताउँदैछौँ। तिलकुन्द चतुर्थी के हो, कहिले पर्छ, यो व्रत गर्दा के हुन्छ, यहाँहरूले एकदमै राम्रोसँग बुझ्नुहोला। ज्योतिषीय दृष्टिकोणले पनि र आध्यात्मिक हिसाबले पनि यो व्रतको बारेमा मैले बताउँदैछु। तिलकुन्दी चतुर्थी भनेको के हो, तिलकुन्द चतुर्थी कसरी व्रत बस्ने, शास्त्रीय महत्त्वको बारेमा, व्रत बस्ने सही विधिको बारेमा र ज्योतिष अनुसार कसलाई बढी फलदायी हुन्छ, हजुर कुन राशिको हुनुहुन्छ, कुन कुन राशिले यो व्रत गर्दा राम्रो हुन्छ भन्ने बारेमा पनि म यहाँ बताउँदैछु र सारांशमा यो कथा पनि म यहाँलाई सुनाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथै ज्योतिष सेवा सदनको यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै गरिहाल्नुहोला। तिलकुन्दी चतुर्थी के हो अथवा तिलकुन्द चतुर्थी के हो? तिलकुन्द चतुर्थी भनेको माघ महिनाको शुक्ल पक्षको चतुर्थी तिथि हो। यसपालि हाम्रो नेपालको पञ्चाङ्ग अनुसार 2082 सालमा माघ महिनाको 8 गते बिहिबारको दिनमा परेको छ यो तिलकुन्द चतुर्थी। यो विशेष रूपमा भगवान श्री गणेशको पूजा गरेर, यो विधिपूर्वक पूजा गरेर मनाइने एउटा पर्व हो। र यो दिनको बारेमा चाहिँ जस्तै शास्त्रीय महत्त्व अनुसार चतुर्थी तिथि गणेशजीसँग सम्बन्धित हुन्छ अनि तिल पितृसँग सम्बन्धित हुन्छ र शनि तत्त्व जुन कुन्द भनेको खीर मानिन्छ, त्यो खीर चाहिँ शनि तत्त्व अनि चन्द्रमाको शान्ति, शनि र चन्द्रमाको दोष छ भने पनि शान्ति हुन्छ, यहाँनिर बुझ्नुपर्ने कुरा छ। अनि माघ महिना चन्द्रमा शान्ति, माघ महिना हेर्नु है, यो पुण्यकारक महिना माघ महिना कति कुराको संयोग मिलेको छ। कसैले यो व्रत पितृदोषको लागि गर्नुहुन्छ, कसैले चन्द्रमाको दोषको बाट चाहिँ निवृत्त हुनको लागि गर्नुहुन्छ, कसैले हरेक प्रकारको बाधा विघ्न बाधा नाश गर्नको लागि गर्नुहुन्छ। यो सबै कुराको एकै साथमा संयोग, यी सबै कुराको समस्याबाट ग्रसित हुनुहुन्छ भने यो एउटै व्रतले सबै कुरा समाधान गर्न सकिन्छ। यो व्रत गर्दा पितृदोष पनि शमन हुन्छ, चन्द्रमाको दोष छ, चन्द्रग्रहण दोष छ अथवा विष दोष छ भने पनि शान्त हुन्छ भने विघ्न बाधा हरेक कामहरूमा रुकावट भइरहेको छ, कामहरू बन्दै बन्दैन भने विघ्नहर्ता गणेशजीले त्यो सबै नष्ट गरिदिनुहुन्छ। ब्रह्म मुहुर्तमा बिहान उठ्ने यो दिनमा मैले दिन भनिहालेँ, माघ महिनाको 8 गते बिहिबारको दिन परेको छ, यो चतुर्थीको दिन हो। अनि सकेसम्म सेतो पहेँलो वस्त्र लाउने अथवा शुद्ध वस्त्र लाउने, चोखो कपडा लाउने भन्नु बुझ्नुहुन्छ। अनि गणेशजीको मूर्ति वा चित्र अथवा जे छ हजुरले घरमा स्थापना गर्नुभएको पूजा घरमा गणेशजीको लागि त्यो तयार गर्ने र पूजा सामग्री मध्ये विशेष गरेर अब यहाँहरूलाई अबिर केसरी यो त्यो चन्दन फुल अक्षता भन्नु नपर्ला, विशेष गरेर यहाँले तिलको लड्डु र खिर अथवा पायस, कति ठाउँमा पायस भनिन्छ, कति ठाउँमा खिर भनिन्छ, कुन्द भनेको त्यो हो। र तिलको लड्डु र खिर। अनि गणेशजीलाई नभई नहुने अर्को चिज के हो? दुबो। अनि अक्षता, चन्दन, फुल यो पनि नछुटाउनु होला। र यति गरिसकेपछि षोडशोपचारले पूजा गर्ने भन्ने हुन्छ अथवा पञ्चोपचारले पूजा गर्न सक्नुहुन्छ, गणेशजीको पूजा गर्ने। अब गणेशजीको मन्त्र यहाँले अब कुन मन्त्र सक्नुहुन्छ, ओम गं गणपतये नमः यो मन्त्र जप गर्न सक्नुहुनेछ 108 पटक। ओम हे ह्रम तम हे अम्बिका त्र्यम्बकात्मज सिद्धिबुद्धि पते त्रिक्ष लक्षलावैत शिव नागस्य नागहारतम गणराज चतुर्भुज भूषितै स्वैदै दिव्य पाशाङ्कुश परशुदै यो पनि भन्न सक्नुहुन्छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा यो भन्न पनि सक्नुहुनेछ। हरे ओम गणनां त्वा गणपति गुं हवामहे प्रियाणां त्वा प्रियपति गुं हवामहे निधिनां त्वा निधिपति गुं हवामहे वसो मम। यहाँले वेदको मन्त्रद्वारा पनि गणेशको आह्वान स्तुतिहरू गर्न सक्नुहुनेछ। यसरी विभिन्न मन्त्रद्वारा यहाँले गणेशको पूजा गर्नुहोला। र मैले भने 108 पटक घटीमा पनि यहाँले मन्त्र जप गर्नुपर्नेछ पूजा सकिसकेपछि। अनि व्रतको नियममा यहाँले निराहार पनि गर्न सक्नुहुन्छ भने फलाहार पनि व्रत गर्न सक्नुहुन्छ। नुन र तेल चाहिँ एकदमै त्याग गर्नुपर्नेमा पर्छ। अर्थ केही पनि नसक्नेहरूको लागि नुन खानु हुँदैन र तेल पनि यहाँले त्याग गर्नुपर्ने हुन्छ। र अरू कुरा त मैले भन्नु पर्दैन, जस्तै नकारात्मक चिन्तन, नकारात्मक कुराहरू गर्नु भएन, अरूलाई गाली गर्ने ओर्ने, नराम्रो वचन बोल्ने, ती कुराहरू उसै गर्नु भएन। कुनै पनि व्रत अथवा कुनै पनि दिनमा नगर्नुपर्ने कुराहरू हो। र क्रोध, विशेष गरेर यो दिनमा चाहिँ क्रोध, रिस।
आवेशमा आउने, रिस उठ्ने अथवा रिसाउने गर्नु भएन र असत्य बोली बोल्नु भएन अथवा कसैलाई पनि चित्त दुख्ने कामहरू गर्नु भएन। यी कुराहरूमा चाहिँ एकदम ध्यान दिनुहोला। विशेष गरेर साँझ पख यहाँले गणेशजीको आरती गर्ने, यो चाहिँ व्रत कथा सुन्ने, अनि कथाहरू म अहिले थोरै सारांशमा भन्छु, कथा लामो हुन्छ। अनि खिर वा तिलको भोग लगाउने अनि प्रसादको रूपमा पनि आफूले त्यही ग्रहण गर्ने। यहाँले राम्रो राम्रो तिलको लड्डु बनाउन सक्नुहुनेछ। सखरमा पकाएर तिलको लड्डु यहाँलाई थाहा छँदैछ। मङ्गलबारको व्रत, गणेशजीको व्रत बसिरहनु भएको छ। अनि भने यहाँले यो दिनमा चाहिँ एकदमै यो व्रत विशेष गरेर सधैँको मङ्गलबार बस्नेहरूको लागि पनि यो विशेष हो, यो गर्नुहोला, नछुटाउनु होला। फेरि मेरो त मङ्गलबारको व्रत हो, अस्ति मङ्गलबार गरिहालेँ, यो दिन त बिहिबार रहेछ, बिहिबार के को गणेशजीको व्रत बस्नु भन्नुहोला, त्यस्तो होइन। गणेशजीको यो विशेष दिन यहाँले छुटाउनै नहुने दिन। यो दिनमा यहाँले यो व्रत गर्दाखेरि यति धेरै कुरा लाभ प्राप्त गर्नुहुन्छ। सुन्दै जानु कुन कुन राशिको लागि राम्रो छ, बढी फलदायी, सबभन्दा राम्रो कुन राशिले गर्दाखेरि यो व्रतको प्रभाव धेरै लिन सक्नुहुन्छ। पहिलो नम्बरमा कर्कट राशि। कर्कट राशि किन भन्दा कर्कट राशि कसको राशि हो? चन्द्रमाको राशि। कर्कट राशि चन्द्रमाको राशि। त्यही माथि पनि यदि यहाँको चन्द्रमा कमजोर छ भने वा कर्कट राशिको हुनुहुन्छ भने अत्यन्तै लाभदायी हुन्छ यो व्रत, मानसिक शान्ति प्राप्त गर्नको लागि। अथवा कर्कट राशिको स्वामी चन्द्रमा भएको, चन्द्रमा माताको कारक भएको हुनाले माताको सुख प्राप्त गर्नको लागि, चन्द्रमा मनको कारक भएको हुनाले मनसँग सम्बन्धी यावत समस्याहरू मेटाउनको लागि, विशेष गरेर माइग्रेन, डिप्रेसन, तनाव, निराशावादी सोच आदि छ भने पनि यहाँले त्यो शान्त गर्न, हटाउन सक्नुहुनेछ। त्यस्तै अर्को राशि रहेको छ मकर र कुम्भ। मकर राशि र कुम्भ राशि दुइटै एकैचोटि भन्दैछु। यो दुइटै राशिको स्वामी शनिदेव हो। अनि शनि प्रधान राशि भएको कारणले गर्दा यहाँलाई शनिको यावत समस्याहरू छ भने विशेष गरेर यो व्रत अवस्था फाइदा हुन्छ। पितृदोषहरू छ भने, काममा अत्यन्तै ढिलाइहरू भइरहेको छ भने, अवरोध, खालि जे काम गर्दा पनि अवरोध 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 हुन्छ प्रायः जसो हो। मकर र कुम्भ राशिलाई यदि यस्तो छ भने यहाँले त्यो दोषबाट मुक्ति प्राप्त गर्नको लागि पनि यो व्रत गर्न सक्नुहुनेछ। त्यस्तै अर्को राशि रहेको छ मिथुन र कन्या राशि। यो व्रतसँग सम्बन्धित राशि हो यो पनि। कन्या र मिथुन राशिको स्वामी ग्रह बुध हुने गर्छन्। बुधको दोष शान्ति गर्नको लागि, बुध अशुभ छन् भने, बुध पीडित भयो भने, बुध अस्त यावत अवस्थाहरूमा, बुध पीडित भएको अवस्थाहरूमा यहाँले बुद्धिसँग रिलेटेड समस्या, अध्ययन पढाइ लेखाइमा समस्या, बोलीमा समस्या अथवा निर्णय क्षमतामा समस्या, यी यावत समस्याहरू हुन्छ र त्यो समस्याबाट मुक्ति पाउनको लागि पनि यहाँले अथवा त्यो बुधको दोष शान्ति गर्नको लागि पनि यहाँले यो व्रत गर्न सक्नुहुनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भनेको यो चाहिँ वृश्चिक राशिको व्यक्तिहरूले विशेष गरेर वृश्चिक राशि मङ्गलको राशि हो। तर वृश्चिक राशि अनि चन्द्रमा नीच छ, चन्द्रमा नीच हुन्छ थाहा छ। वृश्चिक राशि भन्ने बित्तिकै वृष राशिमा उच्च हुन्छ, वृश्चिक राशिमा नीच हुन्छ। अनि वृश्चिक राशिलाई चन्द्रमा नीच भएको कारणले गर्दा त्यो चन्द्रमाको समस्या अथवा मनसँग रिलेटेड समस्या, डर लाग्ने, तनाव हुने, मुटु आत्तिएको जस्तो हुने अथवा मानसिक अशान्ति हुने, सानो कुराले पनि दिमाग छुने, कसैले केही बोल्दै नहुने, अलिकति पिन्च लाग्ने अथवा चाहिँ चित्त दुख्ने, एकदमै सानो चित्त भएको अथवा आत्मबल आइरहेको छैन, एकदमै अरूले उचाल्न पर्छ अनि उचाले मृगले, उचाले कुकुरले मृग मार्छ र भन्ने उखानै छ। अनि उचालेर कति दिन अर्काले उचालिदिने हो, यस्तो समस्या छ भने पनि यहाँले यो व्रत गर्नुहोला नछुटाइकन। वृश्चिक राशि हुने व्यक्तिहरूको प्राय यस्तो समस्या हुन सक्छ, चन्द्रमाको समस्या, किनकि वृश्चिक राशिमा चन्द्रमा नीच हुने गर्छन्। त्यस कारणले गर्दा यी यावत समस्या छ भने पनि यहाँले त्यो शान्ति गर्न सक्नुहुनेछ। विशेष गरी शनि चन्द्रमाको पीडित भन्ने अर्थमा बुझ्नुहोला र कुण्डली हेर्दा पनि थाहा हुन्छ, कुण्डलीमा अन्य अवस्थाहरूमा पनि चन्द्रमा र शनिको योग बनेको हुन्छ, चन्द्रमा र शनिले पूर्ण दृष्टि दिएको अवस्था हुन्छ, शनि र चन्द्रमा आम्ने सामने हुन्छन्, दृष्टि बल हुन्छ अनि विष दोष भइहाल्छ। हो, त्यस्तो विषयोग भएको अवस्थामा पनि यहाँले यो काम गर्न सक्नुहुनेछ, यो व्रत बस्न सक्नुहुनेछ। अब मैले यहाँलाई व्रतको एकदमै सारांशमा कथा सुनाउँछु, किनकि कथा सुनाइएन भने फेरि यो व्रतको सम्पूर्ण कुराहरू अधुरो हुन्छ। यो व्रत कथा पनि भनेपछि सम्पूर्ण व्रत कथा सहितको विवरण बन्छ। यहाँलाई थोरै एक मिनटमा सक्छु। पुरानो समयको कुरा हो, भनेको अघिको कुरा हो। एकजना धर्मशील भन्ने ब्राह्मण हुनुहुन्थ्यो। धर्मशीलका दुईजना दम्पति थिए, बुढाबुढी भनौँ, दम्पति थिए। तर उहाँहरूको जीवनमा सधैँभरि दुःख हुने, रोग लाग्ने, कष्ट हुने, कलह झगडा हुने, मनै नमिल्ने, विचारै नमिल्ने, अनेक कुराको तनाव, तनावै तनाव थियो घरमा। अनि जति कमाए पनि धन टिक्दैन थियो, जति दुःख गरे पनि धन टिक्दैन थियो। त्यति मात्र होइन, सन्तान पनि भएका थिएनन्। आज होला भन्यो छैन, भोलि होला भन्यो छैन, न सन्तान हुन्छ न अरू केहीमा राम्रो हुन्छ। अब सन्तान पनि छैन, केही गर्दा पनि राम्रो हुने, अब एकदमै तनाव हुन थाल्यो। अनि एक दिन के भयो भन्दा यस्तै तनावै तनावको बिचमा दिनहरू बित्दै थियो। अब जस्तो भए पनि सहन परिहाल्यो, दिन त बिताउनै पर्यो। यस्तै दिन बिताउने क्रममा एक दिन राति सपनामा चाहिँ गणेश भगवान प्रकट हुनुभयो। भगवान गणेशजी प्रकट भएर यो बारेमा उहाँले भन्नुभयो, तिमीहरूले दुःख पायौ, अहिलेसम्म केही पनि गरेनौ, मलाई स्मरण गरेनौ, तिमीहरूले यो यो काम गर भनेर यो जुन व्रत छ माघ शुक्ल चतुर्थी त्यो दिनमा चाहिँ मेरो व्रत गर्नु गणेशजीले भन्नुभयो आफैले। यो दिनमा चाहिँ माघ शुक्ल चतुर्थी, यही मैले जुन दिन हजुरलाई भन्दैछु यो दिनमा चाहिँ मेरो व्रत गर्नु, तिल र कुन्द सहितले व्रत गर्नु है। त्यही भएर यो व्रतको नाम पनि चतुर्थीको नाम पनि तिलकुन्द चतुर्थी भएको, तिल र कुन्द सहित मेरो व्रत गर्नु, तिम्रा पितृ पनि तृप्त हुन्छन्, त्यो पितृको कारणले भएको दोष पनि नष्ट हुन्छ र हरेक विघ्न बाधा नष्ट हुन्छ र तिमीहरूले श्रद्धापूर्वक यो व्रत गरेमा तिमीहरूले सन्तान पनि प्राप्त गर्न सक्छौ भनेर गणेशजीले सपनामा दिनुभएछ। अनि त्यहाँबाट भोलिपल्ट बिहान बिउजिँदा त ओहो आज के भयो, अचम्म भयो, भगवान् गणेशजी लामो सुँड भएको आफै आउनुभएको थियो, मलाई साक्षात् झलझल दर्शन दिनुभयो, सुनाउनु भयो। अनि बुढाबुढी एकछिन सधैँ कलह हुन्थ्यो, त्यो दिन चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेर आज मैले यस्तो सपना देखेँ भनेर सपना देखेपछि त्यहाँबाट अनि त्यो सपनाको बारेमा बताएपछि ओहो यो व्रतको बारेमा अलि जान्नेलाई सोध्नु पर्यो। त्यहाँ गएर गुरु पुरोहितहरूलाई गएर सोधेर यो के हो कस्तो यस्तो यस्तो सपना देख्यो, ल त्यसो भए तिमीहरूले त्यो व्रत गर। त्यो व्रत गरेपछि श्रद्धापूर्वक गर, एकदमै भित्रैदेखि भावपूर्ण तरिकाले गर, भक्तिपूर्वक तरिकाले गर, विधि पुर्याएर गर। त्यो गरेपछि तिमीहरूलाई सबै कुरा शान्त हुन्छ भनेर त्यो व्रतको विधि गुरु पुरोहितले अरू थप सिकाइदिनु भयो। अनि त्यसपछि केही समयमा नै त्यो व्रत गर्नुभयो, त्यो दम्पति मिलेर दुईजना बुढाबुढी मिलेर केही समयमा नै रोग पनि हट्यो। त्यो रोगी जीर्ण भइसकेका थिए, त्यो रोग पनि हट्यो, घरमा शान्ति हुन थाल्यो, रिसै उठ्दैन। हिजोसम्म ठाक र ठुकठुक परिरहेको थियो, झगडा पर्ने बुढाबुढी, बुढीको कुरा सुन्यो बुढालाई रिस उठ्छ, बुढा बोल्नै हुँदैन बुढीलाई रिस उठ्छ, त्यस्तो अचम्म हुन थाल्यो। घरमा पनि शान्त भयो, धनहरू यसो कमाएर यताउताबाट पैसा आयो बस्न थाल्यो, घरमा स्थिरता धनको पनि, अनि सन्तान सुख पनि प्राप्त भयो। केही समयमा सन्तान भयो र त्यस दिनबाट यो व्रतलाई विघ्न नाश गर्नको लागि, पितृदोष नाश गर्नको लागि अथवा चन्द्रमाको दोष नाश गर्नको लागि र यी यावत जस्तै त्यहाँ सन्तति पनि प्राप्त भएको थियो, यी यावत दोषहरू नाश गर्नको लागि यो व्रत मान्न थालियो र यो व्रत त्यहाँबाट आयो। मैले सारांश एकदमै सर्टकटमा सुनाएँ। यो व्रतको फाइदा के के हुने भयो बुझ्नुभयो, त्यो चाहिँ बुझ्नुपर्छ। पितृदोष नष्ट गर्नको लागि फाइदा हुने भयो, सन्तान सुख प्राप्त गर्नको लागि फाइदा हुने भयो, मानसिक शान्तिको लागि फाइदा हुने भयो, किनकि चन्द्रमा रिलेटेड छ। कार्यमा विघ्न बाधाहरू काम रोकेको रोके गर्ने त्यसको लागि फाइदा हुने भयो, धन अन्न सम्पत्तिहरू अथवा लक्ष्मी स्थिर हुने भयो, घरमा लक्ष्मीको भरिपूर्ण हुने भयो भन्नु, अनि रोग र भय शोक आदिबाट मुक्ति प्राप्त हुने भयो। त्यस कारणले गर्दा यो व्रत यही 2082 साल माघ महिनाको 8 गते बिहिबारको दिन परेको छ। त्यस दिनमा चाहिँ चतुर्थी तिथि 46 घडी 41 पला सम्म रहेको छ, पूर्ण छ, चतुर्थी तिथि छ पुरै दिनभरि र तिलकुन्द चौथी पर्छ। यो दिनमा चाहिँ यहाँले 2 बजेर 2 मिनटदेखि भद्रा लाग्छ, त्यसो भएर त्योभन्दा अगाडि नै व्रत गर्नुहोला। यो किनकि बेलुकाखेरि गर्दाखेरि भद्रा पर्छ, भद्रा नपारिकन गर्नु राम्रो हुन्छ। यसरी गर्नुभयो भनेदेखि यहाँले धेरै कुराहरू मैले अघि भनेका चिजहरू प्राप्त गर्न सक्नुहुनेछ। निष्कर्षमा यहाँले बुझ्नुपर्ने भनेको श्रद्धा र नियमपूर्वक गर्नुहोला। तिलकुन्द चतुर्थी नबिर्सनुहोला, आइसक्यो। र गणेशको कृपा प्राप्त गर्नको लागि भगवान गणेशजीको कृपा यो व्रतले प्राप्त गर्न सक्नुहुन्छ। जीवनका हरेक बाधा, विघ्न, तनाव, समस्याहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। सुख, शान्ति, समृद्धि को लागि अत्यन्त प्रभावकारी व्रतको रूपमा यो व्रतलाई लिने गरिन्छ। त्यस कारणले गर्दा मैले यो व्रतको विधि यहाँलाई सारांशमा भए पनि भनी, लामो कन्टेन्ट बन्यो भने यहाँहरूलाई झर्को लाग्छ, सुन्नलाई तनाव हुन्छ भनेर मैले सारांशमा भनी। मैले जुन जुन राशिको बारेमा कुराकानी गरेका थिएँ ती राशिहरूले कृपया नछुटाउनु होला। यो व्रत अत्यन्तै प्रभावकारी व्रत छ। त्यस कारणले गर्दा यहाँलाई यो सामग्री मैले एकदमै काम लाग्छ भनेर हतार हतारमा बनाएर पस्केको छु। यदि यो भिडियो अथवा यो सामग्री यहाँलाई उपयुक्त लाग्यो, राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गर्नु नबिर्सिनु होला र एक एक सेयर गर्दा हजुरलाई केही पनि घाटा हुँदैन।
हजुरलाई हानि हुँदैन, कृपया उल्टै आध्यात्मिक लाभ प्राप्त हुन्छ, किनकि हजुरले गर्नुभएको सेयरले कसैले यो भिडियो हेरेर सुनेर उहाँले पनि यो व्रतको लाभ उठाउन सक्नुहुन्छ। यदि त्यस्तो भएमा हजुरलाई पनि त्यसको पुण्य प्राप्त हुनेछ। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि मैले भनिरहनु नपर्ला। र यस्तै यस्तै अन्य इन्फर्मेटिभ भिडियोहरू अथवा आध्यात्मिक अथवा ज्योतिषीय भिडियोहरूको लागि हामीलाई ज्योतिष सेवा सदनलाई नबिर्सनुहोला। अहिलेलाई यति नै, बिदा पाऊँ। जय श्री कृष्ण, प्रणाम, राधे राधे।